हेर्दा सामान्य साइकल हो दर्शकबिन, यो तपाई हामीले गाउँघरमा चढ्ने साइकल नै हो, तर यही साइकललाई अहिले काठ तस्कर गर्नेहरूले गजबको साइकल बनाएको भिडियो सार्वजनिक भएको छ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मा रहेको पथरिया सामुदायिक वनमा साइकलवाला काठ तस्करले अहिले आतंक मचाएका छन्। रातारात यसरी साइकलमा हरिया काठको गोलिया लोड गरेर तस्करहरूले आतंक मचाइराखेका छन्। साइकलमा काठ तस्कर गर्नेहरू वनमा हतियारसहित प्रवेश गर्ने गरेका छन्। हात हातमा खुकुरी लिएर तस्करहरूले काठ ल्याउने गरेको सामुदायिक वनका अध्यक्ष भद्र विष्टले बताउनुभयो।
अब यो यिनीहरूको साइकलको बनावट हैन, जो राति 1-2 बजेतिर काठ निकासा गर्ने यिनीहरूको जो चलन छ यसले पेसवार नै देखिन्छ। अब यो हामी त यो हाम्रो नयाँ कार्य समिति चयन भएको आज फागुनको के अरे चैतको 4 गते 1 महिना भएर करिब 2 महिना आउँदैछ। अनि 2 महिना करिब हुँदै जाँदा हामी प्रत्येक हप्ताको 3 पटक हामी गस्तीमा बसेको अवस्था हो।
शुक्रबार बिहान 3 बजे वनका पदाधिकारीहरूले काठ तस्करको सुइँको पाएपछि 19.13 क्युफिट काठ बरामद गरेका छन्। वन पदाधिकारीले साइकल सहित काठ बरामद गरे पनि तस्कर भने भाग्न सफल भएका छन्। काठ तस्करीमा लागेकाहरू मौकाको फाइदा उठाउँदै वनमा प्रवेश गर्ने गरेको सामुदायिक वनका सदस्य लोकबहादुर देउवाले बताउनुभयो।
मलाई यति नै थाहा थिएन कि राति पनि उठेर आउनुपर्ने, दिन पनि उठेर आउनुपर्ने। हिजो पनि चौकीदारहरूले फोन गर्नुभयो, अध्यक्षज्यूले फोन गर्नुभयो, ल यस्तो यस्तो छ अरे आज वनतिर त्यस्तो छ भनेपछि ल ठिकै छ नि त जाऊँ भन्ने कुरा भयो। राति हामी 2 बजे म उठेर आएको छु, ठिक 2 बजे।
पथरिया सामुदायिक वनको सिङ्गो टिम अहिले गस्तीमा निस्कने गरेको छ। वन जोगाउन आफूहरू सक्रिय भएर लागेको कार्य समितिले जनाएको छ। वन संरक्षणमा कार्य समितिको सक्रियतासँगै उपभोक्ता पनि जागरुक भएर लाग्ने हो भने काठ तस्करी पक्कै रोक्न सकिनेछ।